सकिएको त के खोज्ने अनुगमन समितिलाई? ए यस्तो रहेछ होइन त।
धरान उपमहानगरपालिकाले 30, हामीले 20।
पहिले बाँधेर देखाइदिन्थ्यो क्या, खुल्ला थियो बाँधेर देखाइदिन्थ्यो, अहिले त सबै सुन्दर आकार देखाइदिन्छ।
हार्दिक स्वागत, स्वागत, स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। अब आजको यो कार्यक्रम भनेको केवल नवनिर्मित अर्थात् पुनर्निर्मित पालिका तरकारी बजार उद्घाटन समारोह नै हो। यो बजार त्रिपक्षीय लगानीमा निर्माण सम्पन्न भएको जानकारी गराउन चाहन्छु। प्रथमतः धरान नगरपालिका, दोस्रोमा प्रदेश नम्बर 1 र तेस्रोमा भानु सब्जी तथा फलफुल व्यवसायी समिति अन्तर्गत रहेर व्यवसाय गर्ने सम्पूर्ण व्यवसायीहरू। यस बजारमा रु 30 लाख रुपियाँ धरान उपमहानगरपालिकाबाट प्राप्त भएको छ भने प्रदेश सभाबाट रु 20 लाख रुपियाँ प्राप्त भएको छ। त्यसैगरी पालिका तरकारी बजारमा व्यवसाय गर्ने सम्पूर्ण आम व्यवसायीहरूको सहयोगमा उपलब्ध भएको रकम 25 लाख 50 हजार रुपियाँ प्राप्त भएको छ। यही रकमबाट हाल यो पालिका तरकारी बजार निर्माण सम्पन्न भएको अवगत गराउन चाहन्छु। जसले यी तरकारी बजारमा व्यवसाय गर्ने व्यवसायीहरूले हर गाउँ गाउँमा पुगेर तरकारी खोजेर ल्याएर आम उपभोक्ताहरूलाई उपलब्ध गराउनु भएको छ। उहाँहरूले उपलब्ध गराउनु भएको तरकारी ठुला ठुला राजा महाराजाहरूका भान्सामा पाक्दछ। विडम्बना, यी तरकारीवाला भने तरकारी व्यवसायीहरू, ए त्यो तरकारीवाला हो, यति निस शब्द प्रयोग गरिन्छ। अर्को कुरा, ठुल्ठुला महलहरूमा रहेका व्यावसायिक क्षेत्रमा 5को माल 50 भने पनि त्यहाँ कुनै किसिमको बार्गेनिङ हुँदैन। जुन माल वर्षौँ बेच्न सकिन्छ, तर तरकारी बिहान 6 बजे ल्याएको बेलुका 6 बजेसम्ममा बिकिसकेन भने तरकारीवालाहरूले क्षति बिहोर्नु पर्ने हुन्छ। यस्तो अवस्थामा सबै क्षेत्रको व्यवसायको रिस आम उपभोक्ताहरूले आएर तरकारीमा पोख्ने गरेको पनि म यस सभामा अवगत गराउन चाहन्छु। के तरकारीवाला साना हुन्? पक्कै होइन। र यो तरकारी बजार कहिलेबाट स्थापना भयो भन्दा जहिले धरान बजारको स्थापना भएको थियो, जतिखेर 1956 सालमा चन्द्र शमशेर, प्रधानमन्त्री चन्द्र शमशेरले यो बजारको स्थापना गर्नुभएको थियो। त्यसैगरी 1992 सालमा जुद्धनगर भनेर धरानको नयाँ बजारलाई स्थापना गरेको प्रमाण पाइन्छ। अहिले पनि यस बजारलाई चन्द्रपुर बजार भनेर नामाकरण गरिएको छ। त्यस अवस्थादेखि सङ्घर्ष गरेर तत्कालीन सामन्ती समाजले अत्यन्त पीडा दिएको त्यो पीडा भोग गर्दै आएको अवस्थामा 2042 साल असार 29 गते भानु 29 गते।
जयन्तीका दिन यो भानु सब्जी तथा फलफुल व्यवसायी समितिको जन्म भएको अवगत गराउन चाहन्छु। तत्पश्चात केही सामान्यतया व्यवसायीहरू स्वतन्त्र हुन सकेको कुराहरू यहाँ अवगत गराउन चाहन्छु। माननीय मन्त्रीज्यू, यो तरकारी बजार यति एउटा टहरो बनाएर मात्रै यो पूर्ण भएको छैन। यसलाई पूर्ण गर्नका निमित्त हामीले केही प्रपोजलहरू पेश गरेका छौँ र आवश्यक पेश गर्दै पनि जानेछौँ र धरान नगरपालिकालाई पनि म यही कुरा अवगत गराउन चाहन्छु कि यो बजार धरान नगरपालिकाको हो। भानु सब्जी व्यवसायी तथा फलफुल व्यवसायी समिति भनेको यसको एउटा निमित्त सञ्चालक मात्र हो। बजार त धरान नगरपालिकाकै हो। धरान नगरपालिकालाई आम व्यवसायीहरूले यसको किराया तिर्ने गरेका छन्। तथापि धरान नगरपालिकालाई सहज होस् भन्नका निमित्त आम व्यवसायीहरूले 25,50,000 रुपियाँ यो निर्माणमा सहयोग गर्नुभएको छ। यी आम व्यवसायीहरूलाई भानु सब्जी तथा फलफुल व्यवसायी समितिको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यही कुरा जानकारी गराउँदै समय अलिक कम भएकाले पुनः यो पालिका तरकारी बजार उद्घाटन समारोहमा पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत तथा अभिवादन अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी म अबको कार्यक्रममा स्वागत तथा सम्मान कार्यक्रमलाई जोड्दै यस भानु सब्जी तथा फलफुल व्यवसाय समितिका सल्लाहकार श्री सर्वजित राईज्यूलाई यता स्थानमा स्वागत तथा सम्मान व्यक्त।
यति राम्रो बजार निर्माण गर्नुभयो। म त्यसको निम्ति समेत यहाँहरू सबैलाई नेतृत्व स्थानीय जनप्रतिनिधिज्यूहरू, खास गरेर धरान उपमहानगरपालिकाका सबै जनप्रतिनिधिज्यूहरू, बजार व्यवस्थापन समितिका सबै पदाधिकारीज्यूहरू र तपाईँहरू सबैलाई जसले यो बजार यति सुन्दर निर्माण गर्नको निम्ति हामी चाहिँ कृषि मन्त्रालय एउटा माध्यम मात्रै हो, बढी रकम तपाईँहरूले लगाएर यो बनाउनु भयो। म यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिनको निम्ति र म सम्मान व्यक्त गर्नको निम्ति उपस्थित भएको छु। म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अगाडि आइ नै सकेको छ। मैले एकदम संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने अघि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले पनि विषय धेरै मर्मका साथ राखिसक्नु भएको छ कि कृषि प्रधान मुलुक भए तापनि हाम्रा बाध्यताहरूको कारणले, हाम्रा जटिलताको कारणले गर्दाखेरि हामी धेरै चिजहरू हामीले उपभोग गर्ने चिजहरू हामीले आयात गरिरहेका छौँ। तर खुसीको कुरा के हो भने केही साङ्केतिक रूपले हामीले केही चिजहरू चाहिँ निर्यात गर्न पनि थालेका छौँ। सरकारको एकपछि अर्को गर्दै सकारात्मक नीतिहरूको कारणले गर्दाखेरि र अब उत्पादन वृद्धि गर्न अब हामी स्वयं नलागी हुँदैन भन्ने मान्यतालाई केन्द्रबिन्दुमा राखेर व्यक्ति, समूह र सहकारीको माध्यमद्वारा चाहिँ उत्पादन प्रवर्धनको कार्यक्रमहरू र तिनै तहको सरकारको सहयोगबाट उत्पादनको वृद्धि चाहिँ क्रमशः भइरहेको छ र केही चिजहरू चाहिँ विदेशतिर पनि निर्यात भइरहेको छ। एक नम्बर प्रदेश ती सबै चिजहरूको उत्पादनको एउटा केन्द्रको रूपमा रहेको छ। तपाईँ चाहे अलैँची भन्नुहोस्, चाहे तपाईँ अदुवा भन्नुहोस्, चाहे अन्य थुप्रै चिजहरू दुधजन्य चिजहरूमा धेरै राम्रो उत्पादन भइरहेको छ। प्रदेश सरकारले अहिले चाहिँ दुधमा चाहिँ प्रोत्साहन अनुदानको कार्यक्रमहरू अहिले घोषणा गरेको छ भने अब एक नम्बर प्रदेशमा चाहिँ कम्तीमा पनि मिल्क होलिडे, अब कम्तीमा पनि 8-10 वर्षसम्म मिल्क होलिडे नहुने गरी चाहिँ एउटा सुनिश्चितता प्रदान गरेको छ। सँगसँगै अन्य थुप्रै प्रवर्धनात्मक कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ। धरानमा केही दिन अगाडि मन्त्रालयको एउटा टिम सहितमा आएको थिएँ। खास गरेर बङ्गुर व्यवसायी किसानहरूले भोगिरहेको समस्याहरू, त्यसपछि अफ्रिकन स्वाइन फ्लूले किसानहरूलाई, बङ्गुर व्यवसायीहरूलाई पारेको असरको बारेमा हामीले अनुगमन गऱ्यौँ। मासु व्यवसायीहरूका पीर व्यथाहरू हामीले सुन्यौँ, अन्य थुप्रै कुराहरू यहाँ सुन्यौँ र उहाँहरूलाई प्रवर्धन गर्नको निम्ति अहिले खास गरेर प्रदेश कृषि मन्त्रालयले आज मासुको उद्योग स्थापना गर्नको निम्ति र मासुलाई फरक ढङ्गबाट प्रवर्धन गर्नको निम्ति चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ तय गरिएको छ र यहाँका व्यवसायीहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा कसरी हुन सक्छ भनेर आज कृषि मन्त्रालयको तर्फबाट चाहिँ त्यो कार्यक्रमलाई चाहिँ आज किसानहरूसँग चाहिँ हामी लन्च गरिरहेका छौँ र अन्य थुप्रै कार्यक्रमहरू चाहिँ यहाँहरूको माझमा हामीले अगाडि बढाइरहेका छौँ। त्यसका लागि म यहाँहरू सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। अघि नै पनि चर्चा भइसकेको छ कि धरानमा चाहिँ कृषि उपज बजारको निम्ति प्रदेश सरकारबाट चाहिँ कोल्ड स्टोरहरूदेखि लिएर अन्य थुप्रै सहयोगहरू भएको छ भने यो भानु सब्जी बजारको निम्ति एउटा सपोर्ट चाहिँ पुँजीगत अनुदानको रकमहरू यहाँहरूलाई प्राप्त भएको छ र यहाँहरूले सबैको सपोर्टबाट जुन संरचना बनाउनु भएको छ यसले किसानहरूलाई आफ्नो ठाउँबाट उत्पादन गर्नको निम्ति अब अभिप्रेरित गर्नेछ। उहाँहरूले उत्पादन गरेको चिजहरू बजारसम्म ल्याएर बेच्ने र सँगसँगै बिचौलियाहरूबाट हुन सक्ने समस्याहरूलाई समेत चाहिँ कम गर्दै अब उत्पादन गर्ने किसानहरूले पनि वास्तविक रूपले उत्पादन चाहिँ के हो त भन्दाखेरि मूल्य प्राप्त गर्ने र यहाँहरूले पनि एउटा सहज ढङ्गले चाहिँ बेचबिखन गर्ने, त्यसबाट दुई पैसा चाहिँ एउटा चाहिँ लिने एउटा वातावरण निर्माण गर्ने र ग्राहकहरूले पनि एक ठाउँमा आएर चाहिँ आफूलाई चाहिने चिजहरू सुपथ ढङ्गबाट चाहिँ प्राप्त गर्ने जुन एउटा वातावरण चाहिँ यो बजारले निर्माण गरेको छ, त्यसको निम्ति म यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन कुराहरू राख्नुभएको छ कि यसमा थप पूर्वाधार निर्माणको निम्ति सहयोगको कुराहरू गरिराख्नु भएको छ, यसको निम्ति चाहिँ मैले मेरो आफ्नो ठाउँबाट म यहाँहरूसँग अत्यन्त सकारात्मक ढङ्गले म मेरा कुराहरू राख्न चाहन्छु र आगामी दिनमा यसलाई के सपोर्ट गर्न सकिन्छ यहाँहरूसँगको सहकार्यमा रहेर हामी आवश्यक सहयोग गर्ने म पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सचिवजीले पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। यो कार्यक्रममा उपस्थित सबै विशिष्ट व्यक्तित्वहरू र यो तरकारी बजार समुद्घाटन समारोहमा उपस्थित आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सबै महिला तथा सज्जनवृन्द, म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। समयको अत्यन्त पाबन्दीको बिचबाट आज यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र आज धरान पालिका बजार समुद्घाटन समारोह खास गरेर भानु सब्जी तथा फलफुल व्यवसायी समितिको नेतृत्वमा आज भइरहेको छ। म सबभन्दा पहिला त यहाँहरूले न्यानो आतिथ्यता प्रदान गरेर हामीलाई निमन्त्रणा गर्नुभयो र यहाँहरूले जुन सम्मान दिनुभएको छ म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यहाँहरूले प्रदेश सरकारले दिएको सानो रकमले तपाईँहरूले त्योभन्दा धेरै रकम।
तहको सरकारको एकदम अर्जुन दृष्टि भनेको हाम्रा किसानहरूले उत्पादन गरेका कृषि र पशु उपजहरू स्थानीय पालिकाहरूको अगुवाईमा बजार प्रवर्धन गर्नको लागि तिनै तहका सरकारहरू एकदम प्रतिबद्ध छन्। भने जति पैसा भने जति समयमा नपाइएकामा अलिअलि मन कुडिएको छ। उपमेयरज्यूले प्रष्ट भन्नुभएको छ, भने जति सुरुमै गर्न नसके पनि कार्य प्रारम्भ भएको छ, यसलाई राम्रोसँग सबैको चाहिँ मान्य हुने हिसाबले अगाडि बढाउने भन्नेमा कृषि मन्त्रालय प्रदेश नम्बर 1 एकदम तयार छ। हजुर हाम्रो नजिकै नेपालको सबैभन्दा राम्रो धरान कृषि उपज बजार छ। देशमै गौरवको हिसाबले, सङ्घीय हिसाबले पनि, प्रदेशको हिसाबले पनि यसलाई अझ कस्तो बनाउने हो, प्रविधिको हिसाबले, पूर्वाधारको हिसाबले तिनै तहको सरकार लागेका छौँ। सँगसँगै यस्ता बजारहरूको पनि विकास स्तर उन्नति गर्नेमा एकदम प्रतिबद्ध छ। स्वागत मन्तव्य राख्ने क्रममा भन्नुभएको थियो, हामीले सोच्दा चाहिँ उत्पादक किसानहरू जो माटो गोबर पिसाब यस्तोमा संलग्न हुने उहाँहरू धेरै पीडित हुन्, उहाँहरूलाई सबैले हेला गर्छन् भन्ने लागेको थियो। यसो हेर्दाखेरि तरकारी व्यवसायी, फलफुल व्यवसायी, साना व्यवसायी गर्नेलाई पनि त्यति राम्रोसँग हेर्नुहुन्न है भन्नुभयो। वास्तवमा यो चाहिँ भ्यालु चेनमा चाहिँ उत्पादक र साना व्यवसायीहरूको चाहिँ अलिकति अवस्थालाई चाहिँ मजबुत पार्नै पर्छ भनेर प्रदेश सरकारले यो लगानी गरेको हो। अब रह्यो नेपाल कृषि प्रधान देश। अघि उद्योग वाणिज्य सङ्घ सुनसरीको अध्यक्षज्यूले भन्नुभयो, परिस्थिति, हजुर हाम्रो खाने बानी, हजुर हाम्रा घरका सदस्यहरू खेतबारी र गोठमा जाने बानी र कहिल्यै पनि धान चामल दाल केही नपुग्ने हाम्रो हिमालका चुचुराहरूमा पनि तराईमा उत्पादन हुने समथर भूभागमा हुने अनाजहरू पुगेका छन्। अब अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने उत्पादन बढेको, प्रविधि मैत्री हुन खोजेको, सरकारी स्तरबाट उत्पादन गर्ने किसानलाई कृषि भए पनि पशु भए पनि माछा भए पनि सहयोग पुर्याएको छ। पक्कै पनि हामीले जति उत्पादन हुनुपर्ने त्यति उत्पादन नभएको एउटा अवस्था छ। हाम्रो प्रदेश नम्बर 1 को झापा, मोरङ, सुनसरीको सम्म जमिनमा 2 सिजन धान राम्रोसँग लगाउने र उत्पादकत्व 7 मेट्रिक टन प्राप्त गर्ने हो भने देशको लागि सबै जति धान चामल चाहिने त्यति पुग्छ। को चाहिँ हामी धान खेती गर्न तयार छौँ, को हामी गहुँ खेती गर्न तयार छौँ, सहकारी कम्पनी मार्फत को को चाहिँ खेतीमा आबद्ध हुन चाहन्छौँ, त्यसमा लगानी कति छ, प्रदेश सरकारले चक्लाबन्दी मार्फत के गर्छ भन्ने हिसाबले जाने हो भने हाम्रो सम्भावना अझ पनि हामी त्यति आत्ति पर्ने अवस्था छैन। यद्यपि हाम्रो पहाडी भूभाग चाहिँ खाली हुँदैछ, बाँदर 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 हामीले भनिरहेका छौँ। वन्यजन्तुको आफ्नो किसिमको व्यवस्थापनको विधि विधान होलान्। बाँदरले नोक्सान नगर्ने अथवा बाँदरको व्यवस्थापन गरेर यदि हामीले फलफुल र तरकारी यो चाहिँ भानु सब्जी तथा फलफुल व्यवसायी समितिले सञ्चालन गरेको यो बजार धरान बजार काठमाडौँ पोखरामा नपुर्याउने हो भने त फेरि पारीबाटै आउने हो। प्रत्येक स्थानीय तह अब आफ्ना चाहिँ नागरिकहरूलाई खोल्तीमा पैसा कसरी पर्छ र हाम्रो पैसा के चिज किन्दाखेरि बाहिर जाँदैन, त्यसमा एकदम संवेदनशील भएर लगानी गर्ने किसिमले अगाडि बढिएको छ। त्यो हुँदाखेरि कृषि प्रधान देश विगतमा निर्यात गर्थ्यो, अहिले आयात गर्यो भन्ने सन्दर्भलाई पहिला हामीले त कति तरकारी खान्थ्यौँ, कति मासु उपभोग गर्थ्यौँ, कति दुध खान्थ्यौँ, कति फलफुल पसलहरू चोक चोक र बजारहरूमा थिए, अहिले कति भएका छन्। हामीले उत्पादन बढाउन सक्ने ठाउँ हुँदाहुँदै पनि उत्पादनमा संलग्न हुनभन्दा गैर कृषिजन्य व्यवसायबाट बढी फाइदा भएको र हाम्रा भाइ बहिना दाजुभाइहरू विदेश रोजगारीमा थोरै नै आम्दानी भए पनि रमाउने भएकोले बाहिरबाट ल्याउनु परिरहेको अवस्था हो नि त। यस्तै गरी बजारहरू प्रवर्धन गर्दै गयौँ र स्वदेशी चिज उपभोग गर्छौँ भनेर हामी प्रतिबद्ध भएर अगाडि बढ्यौँ र हाम्रा सन्धि सम्झौताको हिसाबले अन्तर्राष्ट्रिय हिसाबमा खुला बजारमा गइसकेपछि साह्रै बढी उत्पादन भएको बेलामा हाम्रो केही तरकारीहरू, केही कृषि उपजहरूको मूल्य पक्कै घटेको छ। अहिले हामी यहाँबाट तेह्रथुमको बाटोसम्म जाउँ, यो सबै बन्दा मुला कहाँ गएको छ, कति मूल्य हाम्रो दाजुभाइ किसानहरूले पाइरहनु भएको छ, बाहिर पनि त केही गएको छ, बाहिर जाने मौकालाई पनि छोपेर धरान उपमहानगरपालिकाको यो सुन्दर नगरीमा भानु सब्जी तथा फलफुल व्यवसायी समिति कृषि मन्त्रालय प्रदेश नम्बर 1 को प्रण के छ, एकदम पारदर्शी किसिमले सबै जनप्रतिनिधिज्यूहरूको मन जित्ने गरी काम गर्नु, वस्तुगत सङ्घ सङ्गठनले अगुवाई नगरिकन कुनै काम गरिन्छ भने त्यो प्रतिफलमुखी हुँदैन। त्यो भएर निजी व्यवसायहरू, स्थानीय पालिका, प्रदेश र आवश्यकता अनुसार सङ्घको पनि सहयोग लिएर अझ सुन्दर नगरीमा सुन्दर कृषिका बजारहरूका पूर्वाधार थप गर्ने, स्तर उन्नति गर्ने र व्यावसायिक किसिमले हाम्रा खेतीमा आबद्ध हुनुभएका ती चाहिँ किसानहरूलाई खुसियाली ल्याउनको लागि फेरि तिनैवटा संलग्न हुनुपर्छ है। निजी व्यवसायी जसले व्यापार गर्छौँ किसानलाई एकदम श्रद्धा चाहिँ साथ सम्मान गर्न सक्नु पर्यो। पालिका र चाहिँ प्रदेशले चाहिँ आफ्नो चाहिँ क्षमता अनुसार हामीले सहयोग गरेका छौँ। अरू धेरै कुरा भन्नुपर्ने थियो, मन्त्रीज्यूको व्यस्तता हुनुको।
सब्जी तथा फलफुल व्यवसायी समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवसायी साथीहरूले, व्यवसायी मित्रहरूले, व्यवसायी महानुभावज्यूहरूले हामीलाई यो धरानलाई सब्जी वितरण गरेर ठुलो एउटा धरानलाई एउटा हामीलाई ठुलो एउटा टेवा पुर्याउनु भएको छ, हामीलाई सेवा पुर्याउनु भएको छ। त्यसको निम्ति म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पालिका बजार यो निर्माण समिति संयोजक लगायत सम्पूर्ण टिमलाई नै उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धरान नगरपालिका र प्रदेश सरकार कृषि मन्त्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यहाँको दिनुभएको सहयोगले आज यो पालिका बजारको राम्रोसँग व्यवस्थापन हुन सकेको छ। वास्तवमा यस्तो जीर्ण अवस्थामा त्यो पालिका बजार अहिले हेर्न लायकको भएको छ। त्यसको निम्ति म मन्त्रीज्यू लगायत हाम्रो उपप्रमुखज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी हाम्रो देश कृषि प्रधान देश भनेर हामी भन्छौँ, तर अहिले वास्तवमा हामी कृषि प्रधान देश भन्न हामीलाई लाज लाग्न लागेको छ। कृषिमा अब म एउटा सानो मैले जानकारी गराउन चाहन्छु। आजभन्दा म धेरै वर्ष अगाडि म केटाकेटी हुँदाखेरि नै यो हाम्रो झापाको भद्रपुरमा मेरो ठुलो बुबा हुनुहुन्थ्यो, धान चामल मिलको चाहिँ उहाँ प्रमुख हुनुहुन्थ्यो। त्यति बेला म जाँदाखेरि त्यो गलगलिया भन्ने बोर्डरमा धान सबै धान चाहिँ त्यो रेलमा धान रेलभरि धान पठाएको पठाएको गर्थ्यो इन्डियामा। अनि यो के गर्नुभएको ठुलबा, यो सबै यसरी पठाएपछि त हामी नेपालीहरूले कहिले खाने, हामीलाई खानलाई पुग्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हाम्रो देशमा उत्पादन भएको धान हामीलाई 6 वर्षसम्म खानलाई पुग्छ, त्यसले गर्दाखेरि यो अहिले चाहिँ हामीले यसरी पठाएको भनेर उहाँले भन्नुभएको थियो। अहिले ठिक्क हाम्रो उल्टो भएको छ। 80% अहिले धान चामल हामीले चाहिँ इन्डियाबाट किनेर हामीले खानुपर्ने अवस्था छ। 20% मात्रै उत्पादन भइरहेको छ।
सहकार्यमा अति सुन्दर बजार निर्माण गर्न सफल भएका छौँ। यो उद्घाटन समारोहमा तपाईँ हामी सबैलाई एकमुष्टमा बधाई एवं धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मान्छेले चाहेपछि हुँदो रहेछ, मान्छेले बनाएपछि हुँदो रहेछ। अब बन्ने क्रममा थुप्रै व्यवधानहरू अवरोधहरू खडा भए। अब त्यो व्यवधान र अवरोधहरूलाई पनि हामीले सहमति सहकार्य सल्लाह गर्दै व्यवस्थापन गरेर हामीले गयौँ। यो बनाउने समयमा चान्चुने दुःख पाइएको छैन। तपाईँ हामीले हेर्नुहोस्, चाहे व्यवसायी होस्, चाहे बजार निर्माण गर्ने निम्ति ज्यान दिएर लाग्ने साथीहरू होस्, विभिन्न एङ्गलबाट चाहिँ समस्याहरू आएका थिए। त्यो समस्याहरूलाई हामीले एकमुष्ट ढङ्गले सवाल जवाफ गर्दै व्यवस्थापन गरेर अगाडि बढ्यौँ। यसमा कसैको हार जितको प्रश्न थिएन। हामीले बजारलाई सुन्दर सफा बजार बनाउने एउटा सपना थियो, उद्देश्य थियो। त्यो पवित्र उद्देश्य र सपना भएको कारणले गर्दाखेरि सफल भएको हो। अन्यथा यहाँ कुनै व्यक्तिगत स्वार्थ वा कुनै व्यक्तिको चाहिँ इच्छा मात्रै स्वार्थ मात्रै जोडेर गरेको थियो भने त्यसले त्यो मूर्तता यो मूर्तता प्राप्त गर्ने थिएन। विशेष गरेर यो बजारलाई यो स्तरसम्म ल्याउनका निम्ति तपाईँहरू जो व्यवसायी साथीहरू जोडले लडेर भिडेर लाग्नुभयो अनि यहाँ स्थानीयले सहयोग गरे, नगर सरकारले अलिअलि पहल गर्यो, प्रदेश सरकारको योगदान भयो, यो सबैको सम्मिश्रण विशेष गरेर यसको सम्मिश्रणमा चाहिँ यो बजार बन्न सफल भयो। अब यहाँ मन्त्रीज्यू हुनुहुन्छ, अस्ति मन्त्रालयमा गएको थिएँ, सचिवजीसँग चाहिँ भेट भएन। अब अलिकति सिलिङ चाहिँ लाउनु पर्नेछ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँहरू फेरि 25% निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोध्नुभयो। अब 25% निकाल्दा निकाल्दा साथीहरूको पनि बिजोग हुन्छ, अब के भन्ने भनेर मैले त्यतिखेर उहाँहरूलाई भनेको थिएँ। यद्यपि यो कुरा पनि अब यहाँ मान्य मन्त्रीज्यू, म आफै उपमेयर भएर पनि मैले उता पनि भन्नु पऱ्यो, हाम्रो गार्जन त उहाँहरू नै हो, तपाईँहरूको गार्जन हामी, हाम्रो गार्जन उहाँहरू। अब हामीले पनि राख्ने ठाउँ चाहिँ हुन्छ, हामीले सक्ने हामीले गर्ने, अब वडाले सक्ने वडाले गर्छ, वडाले पनि केही गर्छ भनेर तपाईँलाई वचन गर्नुभएको छ। अब वडाले माग गर्छ, नगरले गर्नु पऱ्यो, नगरले नसकेको कुरो अब प्रदेशमा हामी गर्छौँ, किनभने हाम्रो गार्जन उहाँहरू हो नि त। त्यो पनि उहाँहरूलाई पहिले नै जानकारी गराएको छ, तर भन्दा भन्दै मैले चाहिँ त्यहीँ जानकारी गराएको छ। यद्यपि अब यो बजार राम्रो सुन्दर सफा भएको छ, यसको पूर्वतिर अलिकति केही पूर्वाधार निर्माण गर्ने, समाचार निर्माण गर्ने कुराहरू आछन्, त्यसका बारेमा सल्लाहहरू भइरहेको छ। म यति कुरा जानकारी गराउँदै यस कार्यक्रम यस्तो चापमा हुनुहुन्छ, अहिले क्याबिनेटको बैठक भन्दा भन्दै म घडी हेर्दै घडी हेर्दै यहाँ बोल्दैछु। अब यस्तो व्यस्तता यस्तो चापमा पनि अब लगानी पनि गर्नुभयो, चाप पनि खेप्दै उद्घाटन गर्न आइपुग्नुभयो। मन्त्रीज्यूलाई विशेष गरेर धन्यवाद र आयोजक सम्पूर्ण हामी सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ सचिवजी पनि है, सचिवजीलाई पनि धन्यवाद दिँदै म यो कार्यक्रममा हामीलाई पनि निम्तो दिनुभयो, हामी पनि सहयोगी भयौँ, नगर सरकार पनि सहभागी छ। म यति कुरा जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
भएको छ। मैले केही कुरा राख्नै पर्छ अलिकति समय लिएर भन्ने मलाई लागेको छ। कृपया यहाँहरूले ध्यान दिएर सुनिदिनु हुनको लागि म अनुरोध गर्छु। यो दिनको लागि हामीले धेरै अगाडिदेखि प्रतीक्षा गरेका थियौँ, सङ्घर्ष धेरै गऱ्यौँ र अहिले पनि सङ्घर्षको बिचमा नै हामी यो कार्यक्रम गरिरहेका छौँ। र त्यो कुरा हामी कति यो कार्यक्रमसँग हामी आबद्ध छौँ, हामीलाई थाहा छ।
सल्लाह गराउनु भएन?
र पनि यो जुन यो कार्यक्रम आज हुनको लागि चाहिँ हाम्रो पुलको रूपमा, सेतुको रूपमा काम गर्नुहुने चाहिँ हाम्रो वर्तमान उपमेयरज्यू हुनुहुन्छ। हाम्रो योभन्दा अगाडि सल्लाहकार पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, तर भ्याउनु भएको छैन।
र उहाँलाई नै पहिलो श्रेय जाँदछ, किनकि मन्त्रालयसँग जोड्ने काम पनि उहाँले नै गर्नुभयो। र हामीले सोचेका थिएनौँ यति धेरै हामीलाई माया गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ भनेर। हामी एकदमै कठोर परिस्थितिमा गुज्रिरहेका अवस्थाहरू थियौँ। हाम्रो बजारको नाम नै सुँगुरको खोर थियो, गाईको गोठ थियो र यहाँको मान्छेले हामीले कहिले जहिले पनि सुँगुरको खोर हेर्नुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो भने बाहिरको मान्छे आउँदाखेरि हामीले त गमबुट लगाएर आउनुपर्ने भयो, किनकि सुँगुरको खोरमा पस्दाखेरि त गाह्रै हुन्छ भन्दै हुनुहुन्थ्यो। र सङ्घर्ष गर्दा गर्दै यो समयमा आइपुग्दाखेरि एकदमै पूर्वाञ्चलकै राम्रो हो बजार हो भन्ने ठाउँमा पनि हामीले सुन्न पाएकोमा हामी एकदमै गौरवान्वित छौँ र हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हामीलाई जसले जति जति दिनुभएको छ। हामी नगरपालिकासँग जुन दिन यो बजारमा आयौँ 63 सालदेखि, त्यो सालदेखि चिट्ठा गोला प्रथामा बस्ने हामीहरू नै हो। कतिजना परिवर्तन हुनुभयो होला, तर हामी चाहिँ त्यो दिनदेखि नै यहाँ छौँ र भानु समितिको अन्तर्गत नै पालिका बजार सञ्चालन गरेर नगरपालिकाको स्वामित्वमा हामीले गरेर बसेका हौँ र यो नगरपालिकाद्वारा नै सञ्चालित भएको र नगरपालिकाद्वारा नै पैसा सङ्कलन गर्ने देखि लिएर यहाँनिर संरक्षण गर्ने यो सबै व्यवस्थापन चाहिँ नगरपालिकाको स्वामित्वमा यो के अरे हाम्रो भानु समिति तथा फलफुल व्यवसाय समितिले साथ दिएको हो। त्यही अवसरमा हामीले धेरै पटक भन्यौँ, हामीले यस्तो यस्तो कुराहरू आइरहेको छ, अब बजार कसरी सञ्चालन गर्ने भन्दाखेरि पूर्व मेयरलाई पनि हामी धन्यवाद नदिएर चाहिँ रहन सक्दैनौँ। तिलक राईज्यू, उहाँलाई हामीले आज निमन्त्रणा गरेका थियौँ, कारणवश उहाँ आउन सक्नु भएन। उहाँले भन्नुभयो, राजेनजी हामीसँग धेरै पैसा त छैन, अहिले घाटामा गइरहेछ, नगरपालिका घाटामा छ, त्यसले गर्दा तपाईँलाई 30 लाख चाहिँ हामी बेहोर दिन्छौँ, बाँकी तपाईँले गर्नुहोस्। अनि हामीले भन्यौँ तपाईँले कति बिहोर्न सक्नुहुन्छ बिहोर्नुहोस्, बाँकी हामी गर्छौँ भनेर हामीले साधारण सभामा नै उहाँलाई प्रमुख अतिथिमा आउँदाखेरि चुनौती दियो। दिँदाखेरि इस्टिमेट ल्याउनुहोस् भन्नुभयो। इस्टिमेट गर्दाखेरि हामीले पहिला चाहिँ 99,51,000को चाहिँ हामीले इस्टिमेट पेस गऱ्यौँ, तर हामीले यो प्रकारको थिएन, अर्को प्रकारको कृषिको नमुना हेरेका थियौँ, कृषिको बाख्रा बजारको हामीले नमुना हेरेका थियौँ। तर उहाँले होइन राजेनजी त्यत्रो चाहिँ हामीसँग त्यसरी नगरौँ, व्यवसायले धेरै पैसा लगानी गर्न उचित पनि मैले ठानिनँ, त्यसले गर्दाखेरि त्योभन्दा तल गरौँ भने 50 लाखको मात्रै उहाँले गर्नुभयो। अनि हाम्रो दुःखको कुरा 1 करोड 60 लाख रुपियाँ गुमेर गयो, त्यो जुगा नभएको व्यक्तिहरूको पनि जुगाको लडाइँ परेर। त्यो भएको भए अझै हाम्रो बजार राम्रो हुन्थ्यो, हामीले यसरी पैसा उठाउनु पर्ने थिएन, कृषिले के अरे प्रदेशले पनि दिनुपर्ने थिएन, नगरपालिकाले पनि दिनुपर्ने थिएन, त्यो पैसा आएको थियो। तर दुःखको कुरा त्यो पैसा गयो। तर पनि हामीले भन्यौँ ल 70% हामी लगाउँछौँ पैसा। हामीलाई चाहिँ के चाहिँ मनस्थितिमा लाग्यो भने हामी यत्रो 20 वर्ष व्यापार गरिरहेका छौँ, यो ठाउँ पनि त हामी के अरे व्यक्तिगत नभए पनि साझा हाम्रो नेपाल सरकारको अर्थात् हाम्रो स्थानीय सरकारको हाम्रो पनि त हो नि भन्ने कुरा चाहिँ हामीलाई लागेर अब हामी व्यापारी मात्रै होइन, हामी समाजसेवी पनि हो, हामी विकास गर्नेहरू पनि हो भन्ने खालको चाहिँ हामीले मनस्थिति बनायौँ। र हाम्रो सभामा हाम्रो।